यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
गायक दीप बज्राचार्य र उनको the rhythm ब्यान्डले ठमेलस्थित क्लब फरेनहाटमा बिहिबार साँझ लाइभ म्युजिक प्रस्तुति दिने भएका छन्। मनमगन नाइटमा नाम दिएको सांगीतिक कार्यक्रममा बज्राचार्य र उनको ब्यान्डसँगै चर्चित ऱ्यापर लाहुरे र डीजे पासा डलको पनि विशेष प्रस्तुति रहनेछ। टिम होप इन्टरटेनमेन्ट दको संयोजनमा हुने सो सांगीतिक प्रस्तुति रोटरी क्लब अफ पाटन वेस्टको सामुदायिक विकास कार्यक्रम अन्तर्गत गरिब तथा जेहेन्दार विद्यार्थीको सहयोगार्थ हुन लागेको आयोजकले जनाएको छ। बिहिबारबाट नयाँ नेपाली चलचित्र रिलिज भएको छ। जनै पूर्णिमाको अवसर भन्दै बिहिबार नै नयाँ चलचित्र रिलिज गरिएको हो। साताको शुक्रबार मात्रै नयाँ चलचित्र लाग्ने परम्परालाई तोड्दै विकासराज आचार्यको निर्देशनमा तयार भएको चलचित्र हजार जुनीसम्म बिहिबारबाटै रिलिज भएको हो। कविता रेग्मी कार्यकारी निर्माता रहेको चलचित्रमा विशाल चामलिङको लगानी छ। चलचित्रको सुरुवाती व्यापार औसत छ। बिहानी सोहरूमा दर्शकको उपस्थिति औसत रहेको बुझिएको छ। चलचित्रमा आर्यन सिग्देल, स्वस्तिमा खड्का, सलोन बस्नेत, सञ्चिता लुइटेल लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्र हजार जुनीसम्म पूर्ण रूपमा पारिवारिक प्रेम कथामा निर्माण भएको निर्माण पक्षले बताएको छ। केही महिनादेखि नेपाली चलचित्र नचलिरहेको समयमा यो चलचित्रले व्यापारिक खडेरी भर्ने अपेक्षा गरिएको छ। बिहिबार नै भारतीय स्वतन्त्र दिवसको अवसर पारेर रिलिज गरिएको अक्षय कुमारको मिसन मंगल र जोन अब्राहमको बाल्टा हाउस नेपालमा पनि रिलिज गरिएको छ। केही समय अगाडि तीज, दशैं र तिहार तीन पर्व बाहेक शुक्रबार मात्रै नयाँ चलचित्र रिलिज गर्ने भनेर ठूलै विवाद भएको थियो। तर तीन पर्व बाहेक शुक्रबार मात्रै रिलिज गरिने नियम कायम हुन सकेको छैन। दुई विदेशी चलचित्र बिहिबार नै रिलिज हुँदा हजार जुनीसम्म पनि रिलिज गरिएको हजार जुनीसम्मका निर्माण टिमले जनाएको छ। अभिनेत्री तथा निर्देशक झरना थापाले आफ्नो आइडल अभिनेत्री मिथिला शर्मा भएको उल्लेख गरेकी छन्। उनले भनेकी छन्, अभिनयमा लाग्नु अघि नै मैले उहाँका प्राय चलचित्र हेरेकी थिएँ। बच्चैदेखि उहाँको अभिनय र नृत्यबाट प्रभावित भएँ। पछि पद्मकन्या कलेजमा नृत्य विषय लिएर पढेँ। सायद त्यसमा पनि उहाँको नृत्यको प्रभाव थियो। उनी अगाडि भन्छिन्, अभिनयमा लागेपछि मुगलान, सुख दुःख लगायत थुप्रै चलचित्रमा मिथिला दिदीसँग काम गर्ने अवसर पाएँ। उहाँबाट धेरै कुरा सिक्न र बुझ्न पाएँ। मैले करियर सुरु गर्दा सिक्नका लागि अहिले जस्तो सहज माध्यम थिएन। उहाँबाटै धेरै ज्ञान लिएँ। अहिले पनि उहाँसँग सिकिरहन्छु। झरना अझ अगाडि थप्छिन्, वर्षौंदेखि उहाँ यो क्षेत्रमा निरन्तर सक्रिय र समर्पित हुनुहुन्छ। उहाँले अभिनय गरेका चलचित्र सकभर नछुटाई हेर्छु। उहाँको फेसियल एक्सप्रेसन, संवाद र चरित्रप्रतिको न्यायबाट निकै प्रभावित छु। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा बिहिबार निधन भएको छ। निमोनियाका कारण गएको साता ललितपुरको सुमेरु अस्पतालमा भर्ना हुनुभएका उहाँलाई बुधबार मात्रै डिस्चार्ज गरी निवास कालिका स्थान लगिएको थियो। निवासमा शौचालय जाँदा बेहोस भएका दीक्षितलाई कमलपोखरीमा रहेको हिमाल अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याएपछि डाक्टरले उनलाई मृत घोषित गरेका थिए। उनलाई मुटु, मृगौला र श्वास प्रश्वास सम्बन्धी समस्या थियो। उनको जन्म 1979 फागुन 6 गते काठमाडौँको गौरीधारामा भएको थियो। उनका श्रीमती, 3 छोरा र 1 छोरी छन्। दीक्षितका माधवी, ऋग्वेद, केही प्रमुख सूक्त, ग्यास च्याम्बरको मृत्यु लगायत 46 कृति प्रकाशित छन्। माधवी ग्रन्थका लागि उनलाई 2039 सालमा मदन पुरस्कार प्रदान गरिएको थियो। उनले मदन पुरस्कार, साझा पुरस्कार, पद्मश्री पुरस्कार लगायत विभिन्न पुरस्कार र सम्मान प्राप्त गरेका थिए। नेपाली पत्रकारिता क्षेत्रमा पनि उनको विशिष्ट योगदान रहेको छ। नेपाली कथानक चलचित्र सोचको ट्रेलर सार्वजनिक गरिएको छ। भदौ 20 गते प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्रको ट्रेलरमा प्रज्वल गिरी, निता ढुङ्गाना र नवनायक पूजन सिंहको प्रेम र द्वन्द्वको सेरोफेरो देखाइएको छ। केही समय अघि टिजर र एउटा गीत सार्वजनिक गरिएको यो चलचित्र पूजन सिंह प्रभाकर प्रकाशले निर्देशन गरेका हुन्। पूजनकै कथा रहेको चलचित्रमा गंगा रजक र एसिडले संयुक्त रूपमा लगानी गरेका छन्। सोच फिल्म्स प्रोडक्सन एन्ड डिस्ट्रिब्युटर।
ब्यानरमा निर्मित चलचित्रलाई विदुर पाण्डेले खिचेका हुन्। कृष्ण आचार्यको पटकथा संवाद रहेको चलचित्रमा एनबी महर्जनको द्वन्द्व, रामजी लामिछाने र प्रभाकर प्रकाशको कोरियोग्राफी, डीजे एलएक्सको संगीत र प्रितम पाण्डेको सम्पादन रहेको छ। उत्तम केसी, विशाल पहाडी, सोनिका, किरण थापा, रितेश श्रेष्ठ लगायतका कलाकारले पनि यो चलचित्रमा शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। तीज आउन अब झण्डै 2 साता बाँकी छ। यहाँका ग्रामीण बस्तीहरूमा तीजका भाकाहरू भने घन्किन सुरु भइसके। दिनभर काममा व्यस्त हुने महिला दिदीबहिनीहरू साँझ परेपछि एक ठाउँमा भेला भएर तीजका गीतसँगै नाच्ने गर्छन्। कुनै बेला माया पिरती र सासू ससुरा, आमा बाबु लगायतलाई व्यङ्ग्य गरिने तीजका गीतहरूलाई हिजो आज परिमार्जन गर्दै स्थानीय कला संस्कृतिको जगेर्नासँगै सचेतनाका लागि गाउन थालिएको छ। बाँकेका ग्रामीण बस्तीमा तीज नजिकिँदै गर्दा यस्तै गीतहरू गुन्जिन थालेका छन्। लरक्कै लर्क्यो रातो सारी भुइँमा, भन्देऊ न के कम नारी पुरुष दुईमा। हिजो आज जताततै तीजको रमझम भइरहँदा बाँकेका गाउँहरूमा शान्ति सुरक्षा, सामाजिक परिवर्तन, लैङ्गिक समानताका विषयलाई प्रधानता दिइएका गीतहरू गुन्जिन थालेका छन्। नेपाली समाजमा अहिले पनि व्याप्त छुवाछुत र जातीय विभेदको अन्त्य गर्नुपर्ने, पुरुष र महिला बीचको असमानता हटाउनुपर्ने लगायतका सन्देशहरू उनीहरूले गीत गाएरै दिन थालेका छन्। अहिले त परिवर्तन भइसक्यो जस्तो लाग्छ, पहिले भन्दा समाजमा समानता छ। जिल्लाका ग्रामीण क्षेत्रका महिला पहिलेको भन्दा अहिलेको समाज निकै परिवर्तन भएको आफ्नो गीतबाटै प्रस्तुत गर्ने गर्छन्। जातीय असमानताका विरुद्ध पुरुष र महिलाले हातेमालो गर्दै एकजुट भएर अघि बढेमा मात्र त्यस्ता कुसंस्कारलाई अन्त्य गर्न सकिने भन्दै सबैलाई एकजुट भएर लाग्न गीत मार्फत उनीहरूले आग्रह गरेका छन्। वातावरण फोहोर भए झाडा बान्ता लाग्छ, स्वच्छ राखौं वातावरण सबै रोग भाग्छ। केही वर्ष अघि मध्य तथा सुदूरपश्चिम क्षेत्रमा फैलिएको झाडापखाला लगायतका सरुवा रोगको स्मरण दिलाउँदै घर आँगनका साथै आफ्नो व्यक्तिगत स्वास्थ्यको ख्याल राख्न सबैलाई आग्रह गर्छौं। राप्ती सोनारी गाउँपालिका 1 कुसुमकी माया सुनारले भने, छोरा र छोरी दुवैलाई विद्यालय पठाउन र कुलतमा खर्च गर्ने पैसालाई बचत गरेर छोराछोरीको शिक्षामा लगानी गर्न पनि उनले आग्रह गरे। चुरोट सुर्ती खाने पैसा बचत गरौं, त्यही पैसाले बालबच्चा स्कुल पठाउँ। सामाजिक रूपमा अहिले पनि छोरा र छोरीप्रतिको हेराई र व्यवहारमा परिवर्तन नआएको ठान्ने ती महिलाले समाज र राष्ट्र निर्माणमा छोरा जत्तिकै छोरीको पनि जिम्मेवारी रहेकाले शिक्षामा भेदभाव नगर्न गीत मार्फत नै दर्शकहरूलाई आग्रह गरेको राप्ती सोनारी गाउँपालिका 6 फत्तेपुरकी पवित्रा विष्टले बताइन्। तीजका अवसरमा हुने विभिन्न तीज मिलन कार्यक्रम या गाउँघरमा महिलाहरू जमघट भएर नाच्दा होस्, माया पिरतीका गीत कमै मात्र सुनिन थालेको छ। महिलाले समाज परिवर्तनका गीतहरू गाउन थालेको बताउँछन्। राप्ती सोनारी छका पदम घरती मगर तीजमा माया पिरतीका गीत गाउन छाडेसँगै यस क्षेत्रका महिलाहरू यस वर्षको तीज ऋण नलिएरै मनाउने तयारीमा छन्। आफ्नो औकात अनुसारको खर्च गर्ने हो, अरूले जे गर्छ त्यही गर्नुपर्छ भन्ने छैन, पवित्राले भने। यसपालि ऋण गरेर तीज मनाउने मन छैन। ऋण मागेर मिठो खानु, राम्रो लगाउनु, गीत गाउनु, नाच्नु भन्दा यस वर्ष घरमा जे छ त्यहीले तीज मनाउँदैछु, सुनिता घरती भन्छन्। एक दिनको रमाइलोका लागि साहुसँग ऋण लिएर वर्षभरि तिर्ने चिन्ता किन बेहोर्ने? गत वर्ष सुनिताले तीज मनाउनकै लागि गाउँकै साहुसँग ब्याजमा ऋण लिनु भएको थियो। त्यही ऋण तिर्न उनलाई 10 महिना लाग्यो। घाँस काटेर ऋण तिर्नु परेको थियो, सुनिताले विगत कोट्याउँदै भनिन्। भदौ 16 गते नेपाली हिन्दू महिलाको तीज रमझमका साथ मनाउने तयारी गरिरहँदा बाँके राप्ती सोनारीका केही महिलाले भने फरक तरिकाले तीज मनाउने तयारी गरिरहेका छन्। उनीहरू गहना लगाउने पक्षमा छैनन्, नयाँ कपडा पनि पहिरिएर नाच्ने पक्षमा छैनन्। प्रचलित गुन्यौ चोलीमै तीज मनाउने तयारी गरिरहेका छौं, राप्ती सोनारी 2 कञ्चनपुरकी माया ओलीले भने। तामझाम भन्दा पनि नयाँ सन्देश दिने गरी तीज मनाउने तयारी गर्दैछौं। तीज आउन 3 हप्ता बाँकी हुँदै जिल्लाका ग्रामीण क्षेत्रका महिला भने दर खाने भन्दै दिदीबहिनीहरू एकै ठाउँमा जम्मा भएर मिठो मिठो खाँदै नाच्दै रमाइलो गरिरहेका छन्। ओलीले भने रमाइलो गर्नकै लागि गहना र नयाँ कपडा लगाउनै पर्छ भन्ने छैन, जोसँग जे छ त्यसैमा रमाइलो गर्न सकिन्छ। कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाका केही महिला पनि यो परम्परालाई परिवर्तन गर्ने पक्षमा छन्।
कोहलपुरकै 33 वर्षीया सीता सुवेदी पनि सुनिता र मायाले जस्तै तीज मनाउने तयारीमा छन्। पहिले त यसरी तीज मनाउने चलन नै थिएन। देखासिकीमा आएको चलनले तीजलाई फड्किलो बनाइरहेको छ। उनले भनिन्, मलाई तीजको फाइदाबारे त्यति थाहा छैन, त्यसैले सामान्य तरिकाले तीज मनाउने तयारीमा छु। तीजलाई महिला अधिकारको पर्वका रूपमा पनि लिइन्छ, तर यहाँका अधिकांश महिलालाई महिला अधिकारबारे थाहा छैन। उनीहरूले हरेक वर्ष तीज मनाए पनि आफ्ना अधिकार झल्किने खालका गीत गाउनुको साटो परम्परागत तीज गीत नै रोज्ने गरेका छन्।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.